केपी ओली भनेको त्यो दुईटा किडनी फेल, 8 कक्षा फेल, 14 वर्ष जेल, यस्ताबाट यो देश सञ्चालन हुनु हाम्रो देशको प्रधानमन्त्री केपी ओली जस्तो मान्छेलाई देशको प्रधानमन्त्री भन्नु तपाईँ हामी जस्तो मान्छेको यो विडम्बना हो।
विडम्बना हो।
बाबा कति दिन जेल होइन होइन, एउटा सुन यो राज्यले त हिजो त मन्त्री प्रधानमन्त्री भएका व्यक्तिलाई बीपी कोइरालालाई पनि लगेर जेल हाले होइन, कति दिन टिक्छ भनेको?
होइन, सर्वोच्चमा बन्दीपछि रिटबाट छुट्छन् उनी, होइन छुट्छन् अधिपति भन्नुहोस् त। हो होइन, गगन थापा चाहिँ अब के अदालतको अबेला मुद्दामा जेल जान सक्छन्?
ए बाबा गगन थापाको गगन
जेल जान रविको हिजो विरोध गर्नेमा एक नम्बर गगन थापा पनि हुनुहुन्थ्यो क्या।
हो, गगन थापालाई जेल अवश्य जान्छन्। कतिखेर जान्छन्
अरू जिल्ला अदालतमा भन्दा धेरै चाहिँ त्यहाँ चाहिँ अब रकम हिनामिना गरेको आरोपमा चाहिँ उहाँलाई सङ्गठित अपराध र सहकारी ठगीमा मुद्दा चलाउन प्रहरीले राय प्रतिवेदन बुझायो सरकारी वकिल कार्यालयमा। हेर्नुहोस् त के भन्नु, झन्डै 6 करोडको बिगो मागदाबी गरेको अवस्था छ।
तपाईँले बुझ्नु यसरी बुझ्नु न, सहकारी ठग जति काङ्ग्रेस एमालेको कार्यकर्ता होइन हो, यो नाटक हो क्या।
के हुन्छ अब? ए माया राई पक्राउ पर्नुभयो नि त हिजो, हेर्नु त शनिबार बल्ल बल्ल 3 दिन अदालतले 3 दिन म्याद थपेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दियो।
सुन्नु न, प्रचण्डले भन्दै थियो क्या यो नाटकै हो, नौटङ्की नै हो भनेर प्रचण्डले कहिलेकाहीँ अभिव्यक्ति दिन्छन् नि। यो सरकारले नाटक मञ्चन गरे। हामीले त हाम्रै गठबन्धनको कार्यकर्तालाई माया राईलाई नै पक्राउ गऱ्यौँ नि त, देखाउन खोजेको होइन।
ए भन्नु, ए बल्ल बल्ल त्यही पनि हेर्नु त, सबैको दबाबमा सामाजिक संस्था चर्को दबाब भएपछि पक्राउ पर्यो 3 दिन भर्खर, होइन भर्खर सुरु न भएको छ अधिवक्ता उहाँलाई पनि थप्दै थप्दै लग्ला नि त।
सुन, अनि कति दिन म्याद थप, सुन्नु होइन, कति दिन म्याद थप? 3 दिन। होइन होइन होइन। अनि अहिले चाहिँ यो अब भन्न त यो के भन्छ, सुन, अदालतले त 15-15 दिनको म्याद थप गर्दै पठाएको छ नि त अहिले होइन।
2 अर्ब हिनामिनाको आरोप छ उहाँलाई त। हो हो
राजावादी भनेका छन् होइन, राष्ट्रवादी भनेका छन् होइन, रविन्द्र मिश्र भनेको लोकतन्त्रको एउटा प्रजातन्त्रको एउटा चाहिँ आइकोनलाई 15 दिन एकैचोटि ढ्याप्पै म्याद थप्यो यो अदालतले, न्यायालयले।
हो, ए अँ ए उनीहरूलाई चाहिँ त्यत्रो धेरै होइन। ए
किन भन्दा यो काङ्ग्रेस एमालेको गठबन्धनको कार्यकर्ताहरू नियुक्त गरेको अदालतले 15-15 दिन रविन्द्र मिश्रलाई म्याद थप्नुपर्ने आधार कारण के छ? अनि माया राई चाहिँ को परेछ भन्दा एक गठबन्धन सरकारको कार्यकर्ता।
होइन काङ्ग्रेसको सांसद हो उहाँ।
ए बाबा 3 दिनमा कहाँ म्याद थपेर चाहिँ अनुसन्धान गरेर चाहिँ अनि अन्तिम निष्कर्ष निकाल्न सकिन्छ?
होइन 3 दिनपछि फेरि थप्ला नि त अधिवक्ता, किन आत्तिनुहुन्छ अहिले?
3 दिनमा के हुन्छ? होइन, एमाले भन्ने एउटा पार्टी, एमाले भन्ने कि बामाले भन्ने कि केपी ओली एन्ड कम्पनी भन्ने, त्यो कम्पनी त अब लिक्विडेसनमा जाँदैछ, त्यो त खारेज हुँदैछ।
ए खारेज हुन्छ पार्टी, काङ्ग्रेस एमाले भन्ने पार्टी नै खारेज हुन्छ अब।
एमाले भन्ने, एमाले र काङ्ग्रेस भन्ने पार्टी अबको 5 वर्ष पछाडि तपाईँले यो नेपाली जनताले देख्न सुन्न पर्दैन। पछाडि भने यो देशको नयाँ विचारको एउटा चाहिँ पात्र हुन्।
होइन प्रहरीले राय प्रतिवेदन बुझाउँदैमा सरकारी वकिल नजान पनि सक्छ अदालत, मुद्दा दर्ता नहुन पनि सक्छ भनेर तपाईँ एक ढङ्गले त्यो ढङ्गले आक्रोश फायर भइराख्नु भएको छ क्या हो?
ए बाबा होइन होइन होइन, रवि लामिछानेको लागि मुद्दा नचल्न त रवि लामिछाने यो सरकारको, यो गठबन्धन सरकार काङ्ग्रेस एमालेको सरकारको त्यो सरकारमा चाहिँ सहभागी हुन गइदिए भए सायद हुन सक्थ्यो।
ए मुद्दै नचलाउँदा ए त्यही हो।
रवि लामिछाने मुद्दा नचल्न होइन, यसरी बुझ्नुहोस् है तपाईँ।
ए सरकारले प्रतिशोध साध्या हो त्यसो भए।
सरकारको अहिलेको गठबन्धन सरकारमा जाने, चाहे त्यो चाहिँ अहिले त काङ्ग्रेस र एमालेको नै गठबन्धन छ, सायद यो माओवादी पनि गठबन्धनमा जान सक्ला। सरकारमा गयो भने त्यसलाई अर्कै कानुन। त्यही भएर त मैले पटक पटक तपाईँको मिडिया, अरू मिडियामा नि भनिरहेको छु, नेपालमा दुईटा कानुन बन्नु पर्यो।
हो।
एउटा चाहिँ सत्ता पक्षको लागि, सत्ता पक्ष सरकार पक्षको लागि यहाँ कुनै कानुनै छैन।
ए
बलात्कार गरे पनि आम माफी।
यति बेला हामीसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता रवि लामिछानेका कानुनी सल्लाहकार वकिल अनन्त नेपाल हुनुहुन्छ। अधिवक्ताजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
म ठिक छु, देश ठिक छैन।
हजुर ठिक छ। अब विषय प्रवेश गरिहालौँ अधिवक्ताज्यू। जस्तो रवि लामिछाने सहित 41 प्रतिवादी विरुद्ध चाहिँ पर्सा जिल्ला प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयमा चाहिँ मुद्दा चलाउन 2 अर्ब 30 करोड 14 लाख 29 हजार 800 रुपियाँ बिगो माग दाबी गरेको भन्ने कुरा आएको छ। सभापति रवि लामिछानेको हकमा 5 करोड 74 लाख 30 हजार 333 रुपियाँ र जोशी जो छविलाल जोशी हुनुहुन्छ उहाँको हकमा चाहिँ 3 करोड 24 लाख 32 हजार 999 रुपियाँ बिगो माग दाबी गरिएको कुरा गरिएको भन्ने छ। अब रवि लामिछानेलाई सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा चलाउन चाहिँ यो राय प्रतिवेदन प्रहरीले जिल्ला सरकारी वकिल कार्यालय पर्सामा आज वैशाख 14 गते आइतबार बुझाएको अवस्था छ। रवि लामिछाने अब उच्च अदालत बुटोल तुलसीपुर इजलासले चाहिँ तुलसीपुर बुटोल इजलासले चाहिँ उहाँलाई पूर्वपक्षलाई जेल चलान गर्ने आदेश भएसँगै जिल्ला अदालत रूपन्देहीको आदेश बदर भएसँगै उहाँ अहिले रूपन्देही जिल्ला कारागारमा थुनामा हुनुहुन्छ। अब आजको यो जसरी यो प्रहरीले राय प्रतिवेदन बुझाएको छ, गगनको विषयमा पनि हामी गगन विरुद्ध पनि सर्वोच्चमा अवहेलना मुद्दा दर्ता भएको छ, त्यो विषयमा शिक्षक आन्दोलन अरू विषयमा पनि हामी चर्चा गर्छौँ। सुरुमा चाहिँ यो रविको विषयमा आज जसरी पर्सा जिल्लामा पनि मुद्दा चलाउनु हुने प्रहरीले सरकारी वकिल कार्यालयमा राय प्रतिवेदन बुझाएको छ, उहाँको हकमा मात्रै झन्डै 5 करोड 74 लाखको कुरा आएको छ। कसरी हेर्नु भएको छ अधिवक्ताजी, यो अब कसरी अगाडि बढ्छ यो विषय?
यो के भने पुरानो सत्ता र नयाँ पुरानो सत्ता चाहिँ विदावादी गर्ने समय भएको,
हजुर हजुर।
काङ्ग्रेस एमालेको गठबन्धन सरकारको अन्तिम दिनगन्ती सुरु हुँदै गरेको अवस्था होइन।
ए
अनि माओवादी पनि अब अहिले वारको र पारको स्थितिमा होइन।
हो
अब नयाँ शक्तिलाई साथ दिएर हिँड्ने कि नयाँ पार्टीलाई साथ दिएर हिँड्ने कि पुरानो सत्ता पुरानै व्यवस्थाको चाहिँ मतियार बन्ने भन्ने दोधारको स्थितिमा।
ए अँ
अब नयाँ शक्तिहरू भनेको त यही रवि लामिछानेले अहिले प्रतिनिधित्व भए पनि फेरि धुवाधार रूपमा अहिले बालेन अनि हर्क साम्पाङ, गोपी हमाल, कुलमान घिसिङको नेतृत्वमा अब फेरि नयाँ शक्तिहरू एलाइन हुँदै गएको, त्यसमा महावीर पुन र चाहिँ सन्दुक रुइत लगायत चाहिँ देशभरिका चाहिँ होइन यो देशको लागि हित चिताउने, यो देशको भलो चिताउने, नेपालको विकास र निकासको लागि चिन्तित बौद्धिक वर्गहरू पनि त छन् नि।
हो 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 हो
उनीहरूको साथ लिँदै कुलमान घिसिङ अबको नेतृत्वमा उदाउँदै गरेको अवस्थामा अब यो पुरानो सत्ता र नयाँ सत्ता, पुरानो विचार र नयाँ विचारको शक्ति सङ्घर्षको चरम उत्कृष्ट रूपमा चाहिँ अहिले उत्कर्षमा पुगेको अवस्था हो।
हो उत्कर्षमा। हजुर।
अब भनेको यो व्यवस्था नै अब अन्तिम घडीमा
ए ए ढुकढुक गर्दैछ यो, त्यसो भए छटपट्टै आउँदैछ यो व्यवस्था भने।
छटपटिँदै होइन, यो त कि सत्ता जोगाउने, यो व्यवस्था जोगाउने, यो अवस्था जोगाउने कि नयाँ परिवर्तनमा जाने भनेको चरम उत्कर्ष यो क्लाइमेक्समा गएको छ।
हजुर। ए त्यो लडाइँ भइरहेछ। ए अँ
अब वारको पार स्थिति छ अहिले।
होइन, अब मुद्दाको विषयमा हेर्नुहोस् त, प्रहरीले पर्सामा मुद्दा चल्दैन क्या हो, रवि विरुद्ध प्रमाण भेटिएन, प्रमाण कमजोर छ भन्ने कुरा आइराखेको थियो, तपाईँहरूले पनि त्यस्तै कुराहरू सम्प्रेषण भइराखेको थियो तपाईँहरूबाट।
ए बाब होइन, अब यसरी
तर रवि विरुद्ध हेर्नु त 5 करोड 74 लाख, झन् अझै अरू अदालत अरू जिल्ला अदालतभन्दा धेरै चाहिँ त्यहाँ चाहिँ अब रकम हिनामिना गरेको आरोपमा चाहिँ उहाँलाई सङ्गठित अपराध र सहकारी ठगीमा मुद्दा चलाउन प्रहरीले राय प्रतिवेदन बुझायो सरकारी वकिल कार्यालयमा। हेर्नुहोस् त के भन्नु, झन्डै 6 करोडको बिगो मागदाबी गरेको अवस्था छ, के हुन्छ अब?
तपाईँले बुझ्नु यसरी बुझ्नु न, सहकारी ठग जति काङ्ग्रेस एमालेको कार्यकर्ता होइन हो, यो नाटक हो क्या।
ए माया राई पक्राउ पर्नुभयो नि त हिजो, हेर्नु त शनिबार बल्ल बल्ल 3 दिन अदालतले 3 दिन म्याद थपेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दियो।
सुन्नु न, प्रचण्डले भन्दै थियो क्या यो नाटकै हो, नौटङ्की नै हो भनेर प्रचण्डले कहिलेकाहीँ अभिव्यक्ति दिन्छन् नि। यो सरकारले नाटक मञ्चन गरे।
ए
हामीले त हाम्रै गठबन्धनको कार्यकर्तालाई माया राईलाई नै पक्राउ गऱ्यौँ नि त, देखाउन खोजेको।
ए भन्नु, ए बल्ल बल्ल त्यही पनि हेर्नु त, सबैको दबाबमा सामाजिक संस्था चर्को दबाब भएपछि पक्राउ पर्यो 3 दिन भर्खर होइन, भर्खर सुरु नै भएको छ अधिवक्ता त्यो, उहाँलाई पनि थप्दै थप्दै लग्ला नि त।
सुन, अनि कति दिन म्याद थप, सुन्नु होइन, कति दिन म्याद थप? 3 दिन। होइन होइन होइन। अनि अहिले चाहिँ यो अब भन्न त यो के भन्छ सुन, अदालतले त 15-15 दिनको म्याद थप गर्दै पठाएको छ नि त अहिले होइन।
2 अर्ब हिनामिनाको आरोप छ उहाँलाई त। हो हो
राजावादी भनेका छन् होइन, राष्ट्रवादी भनेका छन् होइन।
हो ए अँ ए उनीहरूलाई चाहिँ त्यत्रो धेरै होइन।
रविन्द्र मिश्र भनेको लोकतन्त्रको एउटा प्रजातन्त्रको एउटा चाहिँ आइकोनलाई 15 दिन एकैचोटि ढ्याप्पै म्याद थप्यो अदालतले, न्यायालयले।
ए
किन भन्दा यो काङ्ग्रेस एमालेको गठबन्धनको कार्यकर्ताहरू नियुक्त गरेको अदालतले 15-15 दिन रविन्द्र मिश्रलाई म्याद थप्नुपर्ने आधार कारण के छ? अनि माया राई चाहिँ को परेछ भन्दा ए गठबन्धन सरकारको कार्यकर्ता।
होइन, काङ्ग्रेसको सांसद हो उहाँ।
ए बाबा, 3 दिनमा कहाँ म्याद थपेर चाहिँ अनुसन्धान गरेर चाहिँ अनि अन्तिम निष्कर्ष निकाल्न सकिन्छ?
होइन, 3 दिनपछि फेरि थप्ला नि त अधिवक्ता, किन आत्तिनुहुन्छ अहिले?
3 दिनमा के हुन्छ? होइन, एउटा उचित मापदण्ड, एउटा अदालत जस्टिस फर अल भन्छ होइन।
होइन, अब के हुन्छ? हो, सबैलाई समान हुनुपर्छ।
न्याय भनेको सबैको लागि समान होला नि, कानुन भनेको समान होला नि, विधिको शासन कानुनको शासन होइन मा त सबै कानुनको नजरमा समान हो नि त। माया राई भन्ने एउटा सहकारी ठगलाई काङ्ग्रेस एमालेको सुन्नु होइन, गठबन्धन सरकारको कार्यकर्ता भयो भने 3 दिन म्याद थप्ने, चौथो दिनमा मुद्दा फिर्ता नलैलान् भन्ने यहाँ चाहिँ के ग्यारेन्टी छ?
होइन, अहिले अनुसन्धान भइरहेछ, ठगे भन्न मिल्दैन नि हामीले। ए मुद्दै फिर्ता हुन सक्छ, मुद्दै नचल्न सक्छ त्यसो भए।
होइन, यहाँ त ए बाबा काङ्ग्रेस एमालेको कार्यकर्ता भयो भने त मानव तस्करलाई 15 दिनमा मुद्दा थपेको इतिहास त जापान तस्करको छ नि, मैले नाम बिर्सेँ।
ए लीला बल्लभ अधिकारी हो, लीला बल्लभ अधिकारी भन्नुभयो तपाईँले।
जापान, हामी त जापान अधिकारी भनेर चिन्छौँ, तपाईँले लीला बल्लभ भन्नुभयो, त्यही लीला बल्लभ अधिकारी।
होइन, मुद्दै नचल्ने भयो, उनले सबै पाइसके।
ल होइन, होइन, उसलाई मुद्दा चल्यो। यो देशमा काङ्ग्रेस र एमालेको जतिसुकै चाहे चाहिँ त्यो चाहिँ बलात्कारी नै किन नहोस्, एमालेको कार्यकर्ता कोही बलात्कारी भयो भने त्यसलाई पनि म्याद थप होइन, मुद्दै चल्दैन, उजुरी नै दर्ता हुँदैन, जाहेरी नै दर्ता हुँदैन यो देशमा।
चलेन। ए अँ होइन, अनि पर्सामा हेर्नु त रवि विरुद्ध मुद्दा चलाउन प्रहरीले सिफारिस गर्यो सरकारी वकिल कार्यालयमा, त्यही पनि 6 करोड झन्डै 5 करोड 74 लाख।
त्यो पनि 5 करोड चान्चुन झनै 6 करोड होइन। रवि लामिछाने भनेको के हो भने रवि लामिछाने जोसुकै हुन् होइन, रवि लामिछाने सुन्नु होइन, रवि लामिछानेलाई म राम्रोसँग नजिकबाट घरायसी रूपमा आन्तरिक रूपमा चिनजान भेट सम्पर्क मलाई सरोकारै छैन, तर रवि लामिछाने भने यो देशको नयाँ विचारको एउटा चाहिँ पात्र हुन्।
होइन, प्रमाण छैन भन्ने कुरा आएको थियो पर्सामा। हेर्नु त यत्रो धेरै रकम हिनामिनाको आरोप लाग्यो नि त उहाँलाई त। हो हो। होइन, प्रहरीले राय प्रतिरोध बुझाउँदैमा सरकारी वकिल नजान पनि सक्छ अदालत, मुद्दा दर्ता नहुन पनि सक्छ भनेर तपाईँ एक ढङ्गले त्यो ढङ्गले आक्रोश फायर भइराख्नु भएको छ क्या हो?
ए बाबा होइन होइन होइन, रवि लामिछानेको लागि मुद्दा नचल्न त रवि लामिछाने यो सरकारको, यो गठबन्धन सरकार काङ्ग्रेस एमालेको सरकारको त्यो सरकारमा चाहिँ सहभागी हुन गइदिए भए सायद हुन सक्थ्यो।
ए मुद्दै नचल्नु, ए त्यही हो।
रवि लामिछाने मुद्दा नचल्न होइन, यसरी बुझ्नुहोस् है तपाईँ, सरकारको अहिलेको गठबन्धन सरकारमा जाने, चाहे त्यो चाहिँ अहिले त काङ्ग्रेस र एमालेको नै गठबन्धन छ, सायद यो माओवादी पनि गठबन्धनमा जान सक्ला।
ए सरकारले प्रतिशोध साधे हो त्यसो भए।
सरकारमा गयो भने त्यसलाई अर्कै कानुन। त्यही भएर त मैले पटक पटक तपाईँको मिडिया अरू मिडियामा नि भनिरहेको छु, नेपालमा दुईटा कानुन बन्नु पर्यो।
हो।
एउटा चाहिँ सत्ता पक्षको लागि, सत्ता पक्ष सरकार पक्षको लागि यहाँ कुनै कानुनै छैन।
ए
बलात्कार गरे पनि आम माफी, सात खत माफी, सरकारको कार्यकर्तालाई, बलात्कारीलाई माफी, बलात्कारीलाई मुद्दै चल्दैन, मुद्दा नचल्ने होइन, उजुरी नै दर्ता हुँदैन।
भन्नाले पक्राउनै नपर्ने। ए ए ए ए
सत्ता पक्षकोलाई सहकारी ठग भए पनि, भ्रष्टाचारमा संलग्न भए पनि, लुटपाटमा संलग्न भए पनि सरकार पक्षलाई सबै छुट, सात क खत माफ।
ए अँ
प्रतिपक्षलाई प्रतिशोध साधी साधी जसरी रवि लामिछानेलाई मुद्दा चलाइएको छ। अहिले त रवि लामिछाने मात्रै हो र बालेन हर्क होइन
बालेन विरुद्ध पनि हेर्नु त अख्तियारमा उजुरी पर्यो भ्रष्टाचार, यो एम्बुलेन्स खरिदमा चाहिँ भ्रष्टाचार गर्यो महानगरले, महानगर प्रमुखले भन्नु होइन।
होइन। ए बाबा अब हेर्नुहोस् होइन, यो
रवि लामिछानेको मुद्दा अब के हुन्छ? अब सरकारी वकिल कार्यालयले मुद्दा चलाउँछ अब जिल्ला अदालतमा तपाईँलाई?
के हुन्छ, यो सुन्नु न, यो झुटा मुद्दा, बनावटी मुद्दा, प्रमाण नभएको, आधार नभएको, कारण नभएको।
ए
रवि लामिछानेलाई मुद्दा चल्नुभन्दा अगाडि रवि लामिछाने चाहिँ कुन चाहिँ सहकारीमा टेक्न गएका छैनन्। रवि लामिछानेलाई नेपालभरको कुनै पनि सहकारी संस्थामा ऋण लिनलाई एउटा सहकारीमा ऋण लिएको, त्यो पनि चाहिँ त्यो तिरिसकेको अथवा त्यो मिलान भइसक्यो भन्ने कुरा आएछ होइन।
ए ए अँ होइन, प्रमाण नपुग्दा पुग्दै अनि त्यसमा जेल चलान भयो भने त रवि लामिछाने।
एउटा सुन्नु न, रवि लामिछानेको मुद्दा भनेको केवल तपाईँलाई म भन्छु होइन होइन,
हेर्नु त उच्च अदालत तुलसीपुर बुटोल इजलासले त जेल चलान गर्ने आदेश गर्यो पूर्वपक्षको निम्ति
त्यो पर्साको, पोखराको, चितवनको, बुटवलको होइन, काठमाडौँकै स्वर्णलक्ष्मीको कुरा गरौँ।
बुटोलको रूपन्देही।
रवि लामिछानेको लागि त मुद्दामाथि मुद्दा, 5 जिल्ला 5 मुद्दा भने 5 जिल्ला रवि लामिछानेको किल्ला भनेर घोषणा गर्ने वकिल मै हो होइन।
ए हो, ए जहाँ जहाँ मुद्दा चल्यो रवि लामिछाने लाल किल्ला बन्छ, अब स्वतन्त्र स्वतन्त्र घन्टीमय बन्छ भन्न खोज्नुभयो तपाईँले।
5 होइन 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 5वटा जिल्ला होइन, उहाँले त 77 जिल्लालाई किल्ला बनाउने हो।
एक
त तपाईँले एउटा कुरो के बुझ्नु भने यो भनेको जब जब चाहिँ एउटा शासक यो डेमोक्रेसीमा कोही पनि निरङ्कुश भएर कति दिन टिक्छ भनौँ न होइन।
हो हो
यहाँ राणा टिकेनन्, राजा टिकेनन्, पञ्चायत टिकेन होइन। अनि अहिलेको यो बकमफुसे, यो अहिले केपी ओली भनेको छ नि होइन, 8 कक्षा फेल, 14 वर्ष जेल होइन।
होइन, उनले त भने फेरि केपी ओली बिनाको एमाले बिनाको देश त करिब पल्पना गर्नै सकिँदैन भन्नु
सुन्नु सुन्नु, एउटा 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 कल्पना गरौँ क्या होइन। अनि के 8 कक्षा पास गरेर यो देश चलाउन सकिन्छ?
होइन। 84मा त हामी पहिलो पार्टी बन्छ, प्रमुख पार्टी बन्छ भनिराख्नु भएको छ उहाँले।
सुन्नु सुन्नु, एउटा खरदार सुब्बाको जागिर खानको लागि अहिलेको एससी भन्छ, हामी एसएलसी भन्थ्यौँ होइन।
ए योग्यता नपुग्ने भन्नु खोज्नुमा?
सुन्नु न, 8 कक्षा फेल 14 वर्ष जेल प्रधानमन्त्री, 10 कक्षा फेल अर्थमन्त्री, अहिले शिक्षा मन्त्रीमा एउटा त्यो विद्या भट्टराई मेरो कुनै दिदीबहिनी नाता गोता भाउजू बुहारी त होइन।
ए ए होइन, शिक्षक आन्दोलन उहाँलाई त्यो समाधान गर्न प्रस्ताव लाँदै हुनुहुन्थ्यो रे, तर सहयोग नभएपछि राजीनामा दिनुभयो भन्ने कुरा आयो, ओलीले सहयोग गर्नु भएन भन्ने कुरा आयो क्या।
एकछिन एकछिन होइन, तपाईँले प्रश्नमाथि प्रश्न सोध्नुभन्दा अगाडि होइन एउटा यसको ग्राउन्ड रियालिटी वास्तविकताको के हो।
ए हो हो के हो के हो बुझ्नुहोस् न।
केपी ओली 8 कक्षा फेल 14 वर्ष जेललाई विद्या भट्टराई जस्तो विद्या अहिले एमफिल गर्दै गरेको होइन, युनिभर्सिटीमा पढाउँदै गरेको एउटा चाहिँ महिला नेत्री होइन, एउटा चाहिँ के भन्दा नेपालमा एउटा त्यो व्यक्ति पचेन र कति 4 पल्ट एसएलसी फेल भएर, सुन्नु है त, नेपालको विडम्बना होइन।
ए हो प्राध्यापकलाई हो हो योग्य सक्षम हो रघुजी। ए ए ए ए अहिलेको नयाँ शिक्षा मन्त्रीको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
प्रधान होइन, पहिलो कुरो त नेपालको प्रधानमन्त्री नै 8 कक्षा फेल 14 वर्ष जेल, अर्थमन्त्रीको 10 कक्षा फेल, अनि उहाँलाई शिक्षा मन्त्री, जहाँ चाहिँ शिक्षा मन्त्री भने त सुन होइन, यहाँ सुन्नु न, शिक्षा मन्त्रालय जस्तो एकाडेमिक शिक्षा जहाँ चाहिँ देशको चाहिँ शिक्षा नीति फेल हुन्छ, जहाँ शैक्षिक नीति फेल हुन्छ, जहाँ चाहिँ शिक्षा मन्त्रालय जस्तो त एउटा एकाडेमिक मान्छे हुनुपर्थ्यो होला नि।
हो जम्मा 4 पटक फेल हुनुभएको रहेछ भन्ने कुरा न आयो, पास त गर्नुभयो नि पछि।
विद्यावारिसी गर्दै गरेको, एमफिल पास गरेको, युनिभर्सिटीमा चाहिँ लेक्चरर भएको व्यक्ति चाहिँ हटाएर एउटा चाहिँ 4 चोटिसम्म एसएलसी फेल।
हो ए ए रघुजी पन्तको कुरा गर्दै हुनुहुन्छ फेरि,
सुन्नु, 4 रघुजी पन्त को पन्त, रघुजी सुन, रघुजी पन्त उसको त मलाई नाम लिन नि मन, रघुजी हो कि हगुजी पनि थाहा भएन।
नयाँ शिक्षा मन्त्रीको कुरा गर्दै हुनुहुन्छ? ए
म बाध्य भएर तपाईँलाई अलि अपशब्द प्रयोग गर्न चाहेँ मैले, अलिकति मेरो चाहिँ यो चाहिँ शब्दलाई।
आक्रोश।
अनि ती चारचोटिसम्म एसएलसी पास गर्न नसकेर पाँचौँचोटिमा 4 चोटि एसएलसी फेल, नेपालको शिक्षा मन्त्रीको लागि त्यसको योग्यता पुग्यो।
होइन, उहाँ त अनि शिक्षकहरूलाई बोलाउन थाल्नुभयो नि त, शुक्रबार बोलाउनु भयो, मन्त्रालय बोलाउनु भयो, फेरि शनिबार पनि छलफल गर्नुभयो, तर आज आइतबार चाहिँ हेर्नुहोस् है, त्यहाँ उ त्यो घम्साघम्सी परेछ, निषेध क्षेत्र तोड्ने, ढुङ्गामुढा गर्ने शिक्षकहरूले गर्दाखेरि प्रहरीले बल प्रयोग गरेर फोहोर हानेर कति 63 जना शिक्षकहरू घाइते बनायो भन्ने कुरा आयो हजुर आज।
अनि होइन के होइन, सुन्नु न, 8 कक्षा फेल 14 वर्ष जेल, अनि अर्थमन्त्री चाहिँ 10 कक्षा नि पास गर्न नपर्ने, अनि शिक्षा मन्त्री कस्तो कस्तो चाहियो रे भन्दाखेरि 4 चोटि एसएलसी फेल, अनि पाँचौँचोटिमा पनि रघुजी पन्त आफैले जाँच दिएर पास गरे कि नेपालै हो यो देश, होइन होइन, अरूलाई जाँच दिन लाएर पास भए, त्यस्ता व्यक्तिलाई नेपालको शिक्षा मन्त्री बनाएर यो देशको शिक्षा अझ उँभो लाग्छ त भन्दाखेरि यो देश केवल माफिया, भ्रष्ट होइन, तस्कर होइन, सुन तस्कर भन्नु, डलर तस्कर भन्नु, लागु औषध तस्कर, यी माफियाहरूले चलाएको छ।
ए ए ए शङ्काकै घेरामा उँभो लाग्छ त? ए संरक्षकको भन्न खोज्नुभयो?
यो स्टेट फेलियर भइसक्यो भनेको अब भनेको नि तपाईँले हेर्दै जानुहोस् होइन।
होइन, शिक्षा भन्नाले शिक्षकहरूले ढुङ्गामुढा गर्न मिल्छ प्रहरीले? यत्रो दिन नसुने भएर 26 दिनसम्म आन्दोलन गर्दा सरकार कानमा तेल हाले भएर अनि हिंसात्मक नभइकन माग पुरा नहुने भयो भन्ने हिसाबले शिक्षकहरू हिंसात्मक बन्न बाध्य भयो कि के हो? हेर्नु त, उहाँहरूले ढुङ्गामुढा गर्नुभएछ, निजी क्षेत्र तोड्नु हो त आज कति 5 दर्जन शिक्षकहरू घाइते हुनुभएछ, एक दुईजना पत्रकारको आँखामै चोट लाग्यो, उहाँ रुँदै हुनुहुन्थ्यो। हेर्नुहोस् त सबिना कार्की
होइन, तपाईँहरू पत्रकारलाई त मैले के भने यो देशको विडम्बना हो। अस्ति चाहिँ पत्रकार त जिउँदै जलाइए 3 गुनेमा, आज चोट मात्रै लागेको उपचार होला, घर जानु होला होइन।
हो।
मैले त्यही विषयमा आज हामी मानवाधिकार आयोगमा गम्भीर छलफल पनि गरिरहेका थियौँ होइन। यो देश त के भने राजधानीमा पत्रकार त जिउँदै जलाउने, दिनदहाडै होइन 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 दिनदहाडै जलाइएको देश हो नि त होइन।
होइन, राजावादीले रहेछ भनेर फोटो बाहिर आयो नि, होइन भिडियो बाहिर आयो नि, हेर्नु त।
अनि यहाँ चाहिँ यो देशमा तपाईँले विधिको शासन, कानुनको शासन, सुशासनको कुरा गरेर हुन्छ। जबसम्म यो केपी अब तपाईँले हेर्नुहोस् भने अबको आजको दिनले दिनगन्ती गर्नुहोस्,
ए दिनगति सुरु भइसक्यो सरकार। होइन, कुलमानलाई साथ दिने ऊर्जा राज्य मन्त्री
सरकार दिन तपाईँ छोड्नु न, शेरबहादुर देउवा चाहिँ सिङ्गापुरबाट फर्केको भोलिपल्ट तपाईँ यो होइन थाइल्यान्डबाट होइन, उनी पनि देशी विदेशी काका रको कुनको कसको सुन्नु न, कसको चाहिँ निमन्त्रणामा कहाँ जानुभयो भनेको छ होइन।
थाइल्यान्डबाट होइन, यो सरकारमा सत्ता टसमस हुँदैन भन्नुभयो उहाँले। हो, उहाँले सिङ्गापुरमा उपचार, थाइल्यान्डमा फलोअप हेर्नुहोस् है।
जुन देशसम्म यो देशमा तस्करहरूको शासन, भ्रष्टहरूको शासन, माफियाहरूको शासन चल्छ नि त्यो दिनसम्म चल्ला।
हो हो
तर अब यो देशमा कम्तीमा पनि काङ्ग्रेस एमाले माओवादी, कम्तीमा पनि केपी सेरे चाहिँ प्रचण्डको सुन शासन सत्ताको यो
ए अब जाँदैन, अब यो अन्तिम समय हो, अन्तिम अवसर हो,
अन्तिम दिनगन्ती सुरु भइसक्यो त।
सुरु भइसक्यो। होइन, कान्छाराम तामाङ हेर्नु त ऊर्जा राज्य मन्त्री हुनुहुन्थ्यो, उहाँलाई पनि केपी ओली सरकारले बर्खास्त गर्यो।
सुन्नु न,
कुलमानलाई साथ दिनुपर्छ, हटाउनु हुँदैन भन्ने पक्षमा बोल्दाखेरि केपी ओली सरकारले बर्खास्त गर्यो।
होइन
प्रधानमन्त्री केपी शर्मा ओलीको चाहनामा उनी बर्खास्तमा परे, हटाइए उनी।
होइन उनी उनी होइन उनी उनी कुन पार्टीको सांसद हुन्, कुन पार्टीको मन्त्री हो?
काङ्ग्रेसकै मन्त्री
काङ्ग्रेसका मन्त्री, काङ्ग्रेसका संसदले भने त।
हो। होइन, केपी ओली सरकार
यहाँबाट तपाईँले कुरो बुझ्नु पर्यो क्या, नेपाली जनतालाई बुझाउनु पर्यो।
होइन, काङ्ग्रेसभित्र असन्तुष्टि हुँदाखेरि त्यसो भए अब यो गठबन्धनमा समस्या आउन थाल्यो, अब असन्तुष्टि आउन थाल्यो,
काङ्ग्रेसभित्र असन्तुष्टि होइन, यो व्यवस्थाभित्र, यो अवस्थाभित्र काङ्ग्रेस एमालेको गठबन्धन, यो सरकार त एक ढल्यो, दुई ढल्यो, तिन ढल्यो, यो व्यवस्था एक गयो, दुई गयो, तिन गयो, गणतन्त्र एक रहँदैन, दुई रहँदैन, तिन रहँदैन, विदा गर्ने बेला भयो भयो भयो।
ढलिसक्यो। त्यही हो, पक्का कुरा त्यही हो। अब गगन थापा विरुद्ध अदालतमा, सर्वोच्च अदालतमा अवहेलना मुद्दा दर्ता भयो भन्ने कुरा आयो आइतबार। हेर्नुहोस् है, होइन, नेपाली काङ्ग्रेसको महामन्त्री हेर्नुहोस् त, त्यत्रो लोकप्रिय नेता।
अनि को गगन थापा भनेको को? ए बाबा, नेपाली काङ्ग्रेसै विदा हुन लाग्यो, एमालेलाई विदा गर्न खोजे।
ए
अब नयाँ व्यवस्था र चाहिँ नयाँ विचारहरू आइसके, नयाँ युवाहरू आइसके,
ए
अब यो देश एक न कुलमान घिसिङ जस्तो मान्छेले चलाउँछ, हर्कपालेन रविहरूले चलाउँछन्, त्यति होइन।
ए अँ रवि त जेल गयो, अब कसरी चलाउनु?
ए बाबा, कति दिन जेल गएको होइन होइन, एउटा सुन यो राज्यले त हिजो त मन्त्री प्रधानमन्त्री भएका व्यक्तिलाई बीपी कोइरालालाई पनि लगेर जेल हाले होइन, कति दिन टिक्छ भनेको?
होइन, सर्वोच्चमा बन्दीपछि रिटबाट छुट्छन् उनी, होइन छुट्छन् अधिपति, भन्नुहोस् त। हो, होइन, गगन थापा चाहिँ अब के अदालतको अवहेलना मुद्दामा जेल जान सक्छन्?
ए बाबा, गगन थापाको ना होइन, गगन
जेल जान सक्छन्? रविको हिजो विरोध गर्नेमा एक नम्बर गगन थापा पनि हुनुहुन्थ्यो क्या।
हो, गगन थापालाई जेल अवश्य जान्छन्। कतिखेर जान्छन्? जब यो व्यवस्था ढल्छ, गणतन्त्र जबको अन्त्य हुन्छ, जब चाहिँ विधिको शासन आउँछ, जब कानुनको शासन, जब विधि र कानुनको शासन हुन्छ भने गगन थापा मात्रै किन?
ए ए
यो गठबन्धन सरकारमा भएको काङ्ग्रेस र एमाले र माओवादीका जति पनि सत्ता र शक्तिको चाहिँ दुरुपयोग गरेर यो देशमा आफ्नो हालीमुल्याली गरेका छन्।
हो,
पहिलो नम्बरमा वर्तमान प्रधानमन्त्री केपी ओली चाहिँ जेल जान्छन्।
जेल जान्छन्?
किन जाँदैनन्?
केमा जेल जान्छन् उनी?
अनि झापाबाट चप्पल पड्काएर आउने, काठमाडौँमा आलिसान महल जोड्ने, होइन, मोजमस्ती गर्ने, राज्यको ढुकुटी खर्च गरेर आफ्नो चाहिँ किन्ने फेर्ने, होइन।
ए होइन, म कहाँ बालकोटमा दरबार हो यो त, मेरो श्रीमतीले राष्ट्र ब्याङ्कको जागिरी हुनुहुन्थ्यो, उहाँले जोड्नुभयो भन्नुभयो।
ए बाबा, राष्ट्र बैङ्कको जागिरीको तलब कति हुन्छ, भत्ता कति हुन्छ? बालकोटमा घर खरिद गरेर आलिसान महल बनाएर, होइन, विदेशबाट ल्याएको चाहिँ केपी ओलीले त तपाईँले सुन्नुभयो होला नि, 8 कक्षा फेल, 14 वर्ष जेल, किडनी फेल, होइन, दुई दुईचोटि किडनी फेल उ गरेको। यस्ता चाहिँ तानाशाह हिजो पञ्चायतकाल राणाकालमा नेपालमा तानाशाहहरूको ज्यादती बर्बरता हामीले सुनेका थियौँ।
हो,
तर डेमोक्रेसीमा हामीले के नेपाली जनताले महसुस गरेको भनेको केपी ओली भनेको already fail, already date expire. KP ओलीको सनकमा केपी ओली, शेरबहादुर देउबा, यो पुरानो सत्ता, पुरानो विचार, पुराना पार्टी काङ्ग्रेस यो होइन,
सबै अब अन्त्य हुन्छ हो। गगन थापा विषय चाहिँ अधिवक्ता थियो, त्यहाँ मैले अघि कुरा गरेँ नि, उहाँले चाहिँ संवैधानिक पदाधिकारी नियुक्तिमा चाहिँ अदालतले बार्गेन गरिरहेको छ भन्दा चाहिँ अनन्त लुइटेलले अब सर्वोच्चमा अवहेलना मुद्दा दर्ता गर्नुभयो, मानहानिको मुद्दा हाल्नुभयो।
त्यो मात्रै
भनेपछि अब यो प्रक्रिया अगाडि बढ्दै जाँदाखेरि त गगनको पनि अब पद धरापमा पर्छ कि क्या हो?
गगनको पद होइन, गगनको पार्टी नै सिद्धिने स्थितिमा छ, होइन, वारको पार स्थितिमा छ।
ए ए
गगनको पार्टीलाई, गगनलाई त शेरबहादुर देउबाले नै विदाई गर्दैछन् त। एमाले भन्ने एउटा पार्टी, एमाले भन्ने कि बामाले भन्ने कि केपी ओली एन्ड कम्पनी भन्ने, त्यो कम्पनी त अब लिक्विडेसनमा जाँदैछ, त्यो त खारेज हुँदैछ।
ए ए खारेज हुन्छ पार्टी, काङ्ग्रेस एमाले भन्ने पार्टी नै खारेज हुन्छ अब।
एमाले भन्ने, एमाले र काङ्ग्रेस भन्ने पार्टी अबको 5 वर्ष पछाडि तपाईँले यो नेपाली जनताले देख्न सुन्न पर्दैन, प्रजा परिषद जस्तै अन्त्य हुन्छ।
तर 84मा हामी प्रमुख पार्टी हुन्छौँ भनेर प्रधानमन्त्री केपी शर्मा ओली प्रचार गर्दै हिँड्नु भएको छ, बोल्दै हिँड्नु भएको छ।
होइन होइन होइन, केपी ओलीले त आफ्नो केही नलाएर हिजोको दिनमा माओवादीसँग गठबन्धन गरेर चुनाव लडे, अहिले काङ्ग्रेससँग गठबन्धनको सरकार बनाएछन्। केपी ओली भनेको त्यो दुईटा किडनी फेल, 8 कक्षा फेल, 14 वर्ष जेल, यस्ताबाट यो देश सञ्चालन हुनु हाम्रो देशको प्रधानमन्त्री केपी ओली जस्तो मान्छेलाई देशको प्रधानमन्त्री भन्नु तपाईँ हामी जस्तो मान्छेको यो विडम्बना हो।
विडम्बना हो। अब अन्त्यमा
नेपाली नागरिकको चाहिँ यो चाहिँ दुखद कुरा हो।
मान्छे यो यी नेताहरू अब विस्थापित भएरै छाड्छन्।
यी अस्ताउँदो घाम
अब हर्क बालेन रविहरूले मात्रै हो अब यो देश चलाउने।
होइन, यिनीहरू होइन,
रवि त फेरि जेलमा हुनुहुन्छ, कहिले छुट्नुहुन्छ रवि लामिछाने भनिदिनुहोस् है। सर्वोच्चमा बन्दीपत्नीमा रिट परेको छ, कहिले छुट्नुहुन्छ रवि लामिछाने?
रवि लामिछाने भनेको
छुट्नुहुन्छ सर्वोच्चबाट?
छुट्ने होइन, भोलि यो देश चलाउने रवि लामिछाने जस्ता व्यक्तिले हो।
होइन, अनि जेलमा हुनुहुन्छ, जेलमा हुनुहुन्छ हेर्नु त।
रवि लामी सुन, होइन
अब पर्सामा पनि मुद्दा चलाउन सिफारिस भइसक्यो।
होइन, जेलमा त हिजो बीपी कोइराला पनि थिए होइन, यिनीहरू सिद्धिने भएपछि त लगेर जेल हाले नै।
ए तर आउँछन्, जिते विजय भएर आउँछन् उनी नेपाली जनताको।
अब हेर्नुहोस्, तपाईँलाई भन्नुहोस्, अबको सुन्नुहोस्, आजको मितिले आगामी दिनमा यो देश चलाउने भनेको रवि लामिछानेले हो।
यही ढुक्क भन्दा हुँदा हो।
सुन्नुहोस्, रवि लामिछाने मात्र एउटा व्यक्तिले होइन, उहाँको साथमा अब फेरि नयाँ पार्टी खोल्दैछ।
हेर्नु त होइन, रविलाई पन्छाएर यहाँ बालेन, सुमना र स्वर्णिम वाग्लेले नयाँ पार्टी खोल्नको लागि तयारी गर्दैछन् भन्ने कुरा आयो।
कसले भने
सुमनाले सहमहामन्त्रीबाट राजीनामा दिइसक्नुभयो राष्ट्रसभाको, नयाँ पार्टी खोल्दैछन् भन्ने कुरा आयो।
होइन, कुन पार्टी खोल्दैछन् रे भन्नु त? नयाँ त्यो छोड्नु न, अब सुन, अबको नयाँ पार्टी नयाँ विचार भनेको एक नम्बर रवि लामिछाने,
रविलाई पन्छाउने कुरा भइरहेछ त्यहाँ। ए एक नम्बर रवि लामिछाने हो, रवि लामिछाने नेतृत्वमा।
उहाँको साथसाथमा अब कुलमान घिसिङ आउँदै हुनुहुन्छ होइन, निर्णय भइसकेको छ, घोषणा हुन बाँकी छ, त्यसको व्यापक घोषणा हुन्छ।
ए अँ
कुलमान घिसिङ उहाँको नेतृत्वमा बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ, त्यति मात्रै होइन, हाम्रो चाहिँ के अरे अहिलेको चाहिँ वैज्ञानिक भनेको चाहिँ अब महावीर पुन आविष्कार केन्द्र, उहाँ जस्तो मान्छेले समर्थन गर्नुभएको छ हाम्रो कुलमान घिसिङ।
महावीर पुन राष्ट्रिय आविष्कार केन्द्र भनेपछि नयाँ 84मा नयाँ पार्टी खुल्छ, नयाँले बढार्छ देश, होइन?
84को कुरा नगर्नु न, अहिले यो चाहिँ 82 सालमै आजको चाहिँ एक महिनाभित्र, तपाईँलाई आज दिनगन्ती सुरु गर्नु, अबको एक महिनाभित्र नयाँ एउटा चाहिँ विचारहरू, नयाँ पार्टी, नयाँ सिद्धान्त, नयाँ विचार बोक्ने।
होइन ए ए नयाँ उभार आउँछ देशमा, उथल पुथल हुन्छ, केपी ओली सरकार ढल्छ, होइन?
सुन्नु, केपी ओलीको सरकार होइन, केपी ओलीको नाम निशाना नि रहँदैन यो देशमा।
ए कसैले हल्ला गर्दैनन् उनको अब त्यसो भए।
किन ए बाबा, केपी ओलीको भने कति दुई हदै भएपछि चाहिँ 10-20 हजार त्यसका कार्य अस्ति देख्नु भने भृकुटी मण्डपमा
होइन, 1 लाख भन्थे, 10,000 आए जम्मा।
होइन, भृकुटी मण्डपमा देख्नुभयो त, त्यो पनि 10,000मा त्यहाँ युवा सम्मेलन भने 60 वर्ष 68 वर्ष होइन, सुन्नु हो, 40 वर्षका नेपालमा केपी ओलीलाई कुनै पनि युवाले समर्थन गर्दैन, उखान ढोकेलाई।
40 वर्षका मुनिका भन्थे सबै, 40 वर्ष माथिका देखे धेरै जसो। हस्, यो महत्त्वपूर्ण संवाद अधिपति यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले के भन्नुहोस् भने अबको एक महिनाभित्र, आजको दिनगन्तीले 30 दिनभित्र यो देशको शासन सत्ता काङ्ग्रेस एमालेको सरकार ढल्दैछ, ढल्दैछ होइन, ढल्दैछ।
हातबाट ए ढल्दैछ, पक्का कुरा
मतलब रवि लामिछाने प्रधानमन्त्री हुन्छन् भने होइन, भविष्यको प्रधानमन्त्री होलान्।
हो।
अबको विकल्प भनेको रवि हो, बालेन हो, हर्क साम्पाङ हो, कुलमान घिसिङको नेतृत्वमा त अब तत्कालै नयाँ पार्टी खोल्दैछ। तपाईँले विचार गरेर राख्नुहुन्छ, तपाईँलाई नयाँ खुलासा, कुलमान घिसिङको नेतृत्वमा बालेन शाह, हर्क साम्पाङ, सन्दुक रुइत, महावीर पुन, रवि लामिछाने सारा चाहिँ नयाँ विचार, नयाँ शक्ति, नयाँ युवाहरूले चाहिँ यो देशको आगामी चाहिँ शासन सत्ता सम्हाल्दैछन्।
ल हुन्छ, हेरौँ। हो,
केपी ओली र काङ्ग्रेस भन्ने कुरो अब इतिहासको पानामा प्रजा प्रतिशत जस्तो खोज्नुपर्ने दिन आउँदैछ।
हस्, यो महत्त्वपूर्ण संवाद, धन्यवाद अधिपति।
हस्, धन्यवाद, नमस्कार।